अमेरिकाबाट अहिले नेपालीहरू भटाभटी नेपाल विमान चढाएर नेपाल फिर्ता गरिँदैछ। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आए सँगसँगै भनेको उनी जब पहिलो कार्यकालमा निर्वाचित भए त्यतिखेरदेखि भनेको गैर कानुनी रूपमा जो इलिगल अमेरिका छन् उनीहरूलाई भनेको आफ्नो देश फिर्ता गरिनुपर्छ भनेर एकदम बुलन्द आवाज जो चाहिँ आप्रवासी सम्बन्धी इलिगल गएका छन् उनीहरूप्रति कट्टर हुँदै आएका थिए भने उनको जब दोस्रो कार्यकाल सुरु भयो अहिले पनि भनेको उनी भटाभटी जो चाहिँ इलिगल रूपमा अमेरिकामा बसेका छन् निकाल्ने पहिलो चरणमा लगभग भनेको 14,00,500 आप्रवासीहरूलाई जो चाहिँ इलिगल रूपमा अमेरिकाका विभिन्न राज्यहरूमा बसिरहेका छन् उनीहरूलाई खोजी खोजी आफ्नो देश फिर्ता पठाउँदैछन्। जस अनुरूप भनेको हाम्रो नेपालबाट पनि भनेको एकदमै धेरै मात्रामा क्या मलाई, किनकि म त अब सामाजिक सञ्जालमा एक्टिभ छु, म भिडियो बनाउँछु, म आफै पनि अमेरिका बसेर आएको हुनाले मलाई सोध्नुहुन्छ क्या। अनि सोध्ने क्रममा भनेको जो चाहिँ इलिगल जानेहरूसँग पनि म धेरैजनासँग कनेक्ट भएको छु र अहिले फर्स्ट चरणमा भनेको लगभग 1365 जना नेपालीहरू पनि यो पहिलो लटमा पर्नु भएको छ। अब एकदम दुःखदै भन्नुपर्छ, जे पनि हाम्रो दाजुभाइहरू हुनुहुन्थ्यो तर इलिगल रूपमा जानुभएको थियो, उहाँहरू नेपाल फिर्ता हुँदै हुनुहुन्छ। र विशेष गरी मैले भनेको उहाँ इलिगल जानेहरूसँग पनि कुरा गरेको छु। यी पनि अस्ति एकजना जो अमेरिका गएर लगभग एक वर्ष जति बस्नुभएछ, डिप्रेसनमा जानुभएछ, त्यसबाट फेरि यता नेपाल फर्कनु भएछ क्या। उहाँले लगभग भनेको 1 करोड जति खर्च गरेर जानुभएको रहेछ, पैसा हुने वालै हुनुहुँदो रहेछ, आफ्नै पैसा हालेर जानुभएको रहेछ। ठिक छ, मेरो एउटा जिन्दगीको भोगाइ भयो, मैले ठुलो भुल मान्छु म मेरो जिन्दगीको भनेर उहाँले सेयर गर्नुभएको थियो। एक दिन हामी भिडियो बनाऊ भनेर पनि कुरा पनि गरिरहेको छौँ। अनि अब यो कुरा गर्ने क्रममा भनेको विशेष गरी हाम्रो यो नेपालको रुकुमतिरबाट त पहिला न्युजमा पनि आइरहेको थियो होइन, एउटा गाउँै खाली गरे क्या, सबै गाउँै खाली, घरै पछि मान्छे इलिगल अमेरिका जाने, तपाईँको 80 लाखदेखि 1 करोडसम्म खर्च गरेर जाने लहरै चलेको छ भनेर न्युजमा पनि आइरहेको थियो। मैले बुझ्न नसकेको कुरा चाहिँ I don't know किन हो क्या यति साह्रो 1 करोड खर्च गरेर अमेरिकाको मोह चाहिँ के का लागि जस्तो लाग्छ क्या। म आफै पनि अब अमेरिका बसेर आएँ होइन, अनि बस्ने क्रममा भनेको ठिक छ पेपर डकुमेन्ट अब ठिक छ, तपाईँको डिभीमा जानुभयो, स्टुडेन्ट भिसामा जानुभयो, अमेरिका बस्नुभयो भने ठिक छ, नभए इलिगल 1 करोड खर्च गरेर जानुको वर्थ it म आफै पनि देख्दिनँ थिएँ। र पहिलादेखि म भन्ने गर्थेँ क्या तपाईँहरू इलिगल नजानु है, नजानु नजानु भन्थेँ। मलाई अझै पनि अब यो यसरी होइन अमेरिकाले पुरै फिर्तै गर्न थालिसके पछाडि त पक्कै पनि अब नयाँ अप्लाई गरेर अमेरिका यसरी इलिगल जानुहुन्न होला, नभए चाहिँ म्यासेज आइरहेको हुन्थ्यो क्या, म इलिगल जान आँटेको के गर्ने, गइसकेपछि कस्तो हुन्छ प्रक्रिया, पक्रियो भने के हुन्छ, डिपोर्ट गर्छ कि गर्दैन, काम पाउन कतिको सजिलो हुन्छ भनेर मलाई। अनि त्यसबाट के पेपर डकुमेन्ट के त्यो एसएलएम कि के फाइल गर्नुपर्छ अरे, के हो प्रक्रिया भनेर सोध्नुहुन्थ्यो क्या। अनि मैले उहाँहरूलाई सजेसन दिने भनेको म भन्थेँ क्या, हेर्नु म आफै पनि अब अमेरिकामा बस्छु, उहीँ हुँदाखेरि पनि भन्थेँ, यहाँ आएर पनि कुरा गर्नुहुन्छ क्या, बसेर म आएको, मैले नजिकदेखि बुझेको छु, घुमेको छु, तपाईँहरू 1 करोड खर्च गरेर होइन अमेरिका इलिगल त्यो पनि जान वर्थ it छैन, मेरो तपाईँलाई सजेसन, तपाईँ भर्सक नजानु भनेर भन्थेँ। अब सबै प्रक्रिया गरिसकेको मान्छे मैले त्यसरी भन्दा कहाँ मान्नुहुन्थ्यो होला र होइन, त्यही पनि मसँग सल्लाह लिनुहुन्थ्यो क्या। अनि मैले भन्ने भनेको जहिले त्यही थियो क्या, तपाईँहरू नजानु, हेर्नुहोस् बरु त्यही पैसाले नेपालमा केही गर्नुभयो भने तपाईँको जिन्दगी उहाँभन्दा यहाँ धेरै राम्रो हुन्छ, बरु उहीँ जानेहरूलाई सोध्नुहोस् भनेर म त्यही जहिले पनि सल्लाह दिन्थेँ क्या। नभन्दै इलिगल अमेरिका गएर मैले देखेको चाहिँ ठिक खासै हुँदैन जस्तो लाग्यो है, मेरो विचार है, मेरो नितान्त मेरो यो व्यक्तिगत विचार हो, कतिजनालाई मन नपर्न पनि सक्छ। किनकि इलिगल जाँदाखेरि भनेको अब जस्तै हामी अब लिगल रूपमा बसेको थियौँ, हामीले जहाँ काम गर्न पाउँथ्यौँ कम्पनीमा होइन, तपाईँको एक ठाउँमा चित्त बुझेन भने अर्को ठाउँमा जस्तै थोरै पैसा छ धेरै पैसामा गर्न पाउँथ्यौँ, त्यो आफ्नो विचार हुन्थ्यो होइन। तर जो चाहिँ इलिगल रूपमा जानुभएको थियो उहाँहरूले भनेको त मिनिमम वेजेसमा काम गर्नुपर्ने हुन्छ, त्यो पनि इलिगल लुकेर काम गर्नुपर्ने हुन्छ क्या। अब जस्तै कम्पनी हुन त उहाँहरूले कामै गर्न पाउनुहुन्न, किनकि कम्पनीमा काम गर्न भनेको सोसल सेक्युरिटी खोज्छ, ग्रिन कार्ड खोज्छ, भ्यालिड छ कि छैन यो मान्छे भनेर। अनि काहीँ ग्यासमा, स्टेसनमा अथवा होटलमा काहीँ के गर्ने जहाँ चाहिँ क्यासमा काम गर्नु पर्थ्यो क्या। अब कतिजनाले मलाई विरोध पनि गर्नुहुन्छ होला, ठिक छ, तर रियालिटी यही हो क्या, खास वास्तविकता यही हो क्या। नभए मलाई उहीँ जानेले तँ जान्ने भएको सबै कुरा तँलाई थाहा भएको भन्नुहुन्छ। बाबा थाहा भएको भन्दा पनि मैले देखेको छु होइन, भोगेको छु, म भिडियो बनाउँछु क्या। होला तपाईँहरूलाई पनि थाहा होला, तर तपाईँहरू सामाजिक सञ्जालमा आएर यसरी सेयर गर्नुहुन्न नि त, कतिजना थाहा हुनेहरू होइन। मलाई थाहा छ, म सामाजिक सञ्जालको प्रयोग गर्छु, त्यही भएर म सेयर गर्छु क्या, ताकि अरूले हेर्नुहोस्, जानकारी लिनुहोस् भनेर हो नि त। अनि अर्को कुरा भनेको अहिले भनेको विभिन्न सामाजिक सञ्जाल हुँदै भिडियो पनि आइरहेको छ कि अमेरिकामा भनेको तपाईँको घर घर गएर पुरै नक नक गरेर उनीहरूको अब डाटा सबै डाटाबेसमा त हुन्छ नि त, जो इलिगल जानुहुन्छ बोर्डरमा पक्रिन्छ, सिस्टममा त हुन्छ, कहाँ के छ मान्छे सबै भनेर रेकर्ड त हुन्छ नि त उनीहरूसँग त्यहाँनिर होइन। अनि त्यो भइसक्यो किनकि जस्तै अब छिर्दा छिर्दै भनेको अब मेडिकल टेस्ट हुन्छ, त्यहाँ सबै प्रक्रिया क्याम्पमा राख्छ, अनि त्यस पछाडि नै जा भनेर छोडिदिएर प्रक्रिया गर्ने हो। र अब त कसरी गइस तँलाई थाहा हो भन्न सक्नुहुन्छ बाबा, अर्काको लाइफ एक्सपिरियन्सबाट पनि थाहा हुन्छ। मैले पहिला इन्टरभ्यू दुईजना व्यक्तिसँग पनि गरेको छु, उहाँहरूसँग कुरा गरेको छु, अस्ति एकजनासँग गरेँ, चार पाँचजनासँग कुरा गरेको छु। अनि चार पाँचजनालाई सोध्ने क्रममा भनेको कमन कुरो त्यही आयो, यस्तो हुन्छ प्रक्रिया, यस्तो हुन्छ, यस्तो भनेपछि त त्यही होला नि त, उहाँहरूले ढाँट्नु भएन नि त होइन। अनि अहिले भनेको पुरै कोठा कोठा गएर के छ तेरो स्ट्याटस, कहाँ के छ, कति भयो आएको बसेको भनेर पुरै विभिन्न अमेरिकन न्युजहरूमा मैले आफै पनि न्युजहरू देखिरहेको थिएँ। त्यसो हुँदा अबका दिनहरूमा इलिगलको अझै गाह्रो हुनेवाला छ होइन। अब पहिलो चरणमा त अब 1365 जना नेपालीहरू यता नेपाल फिर्ता हुनुभयो। अब दोस्रो चरणमा I don't know कति के हो भन्ने कुरा यस पछाडि नै थाहा हुन्छ। र मेरो एकदम अनुरोध, अब यति भइसके पछाडि त अब मैले अनुरोधै गर्नु पर्दैन होला, तपाईँहरू इलिगल पक्कै पनि नजानु होला। तपाईँहरूले सोचे जस्तो रङ्गिन जिन्दगी यहाँ जुन हामी नेपालबाट सोध्छौँ नि फोटोमा हेरेर अमेरिका रङ्गिन जिन्दगी त्यो टाइपको ठिक छ। मैले भने नि फेरि यति भनिराख्दा आफू चाहिँ गएर बसेर आइस होइन, मैले लिगल तरिकाबाट जानुहुन्छ भने जानु नि भनेको छु, तर इलिगलको कुरामा चाहिँ त्यो तपाईँले सोचे जस्तो पैसै पैसा रङ्गिन जिन्दगी अमेरिका जाने बित्तिकै पुरै काया पलट, पुरै बोरैभरि पैसा, ब्याङ्कैभरि पैसै पैसा हुने टाइपको जुन नेपालमा सोच त्यस्तो खालको पनि जिन्दगी छैन। तपाईँहरूले एकदमै विचार गर्नुहोला। कुरा त्यही हो, भिडियोलाई सेयर पनि गरिदिनुहोस्। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much.